ओम शान्ति। आज 25/11/2024 मंसिर 10 गते सोमबार। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, शान्तिको गुण सबैभन्दा ठूलो गुण हो, त्यसैले शान्तसँग बोल, अशान्ति फैलाउन बन्द गर। मीठे बच्चे, शान्तिको गुण सबैभन्दा ठूलो गुण हो, त्यसैले शान्तसँग बोल, अशान्ति फैलाउन बन्द गर। प्रश्नमा छ, संगम युगमा बाबाबाट बच्चाहरूलाई कुन चाहिँ वर्षा मिल्छ? गुणवान बच्चाहरूका निशानी के के हुन्? संगम युगमा बाबाबाट बच्चाहरूलाई कुन चाहिँ वर्षा मिल्छ? गुणवान बच्चाहरूका निशानी के के हुन्छन्? उत्तरमा छ, पहिला वर्षा मिल्छ, पहिलो ज्ञानको, दोस्रा शान्तिको, तीस्रा गुणहरूको। गुणवान बच्चाहरू सदा खुसीमा रहन्छन्, कसैको अवगुण देख्दैनन्, कसैको शिकायत गर्दैनन्, जसमा अवगुण छ उनको सङ्गत पनि गर्दैनन्, कसैले केही भनेमा सुनेको नसुने जस्तो गरेर आफ्नो मस्तीमा रहन्छन्। जो गुणवान बच्चा छ उनीहरूले कहिले पनि अरूको अवगुण देख्दैनन्, कसैको शिकायत पनि गर्दैनन् र बाबाले भन्नुहुन्छ कि अवगुणको सङ्गत नै गर्दैनन्, हैन। कसैकोमा केही भनेको सुनेको, कसैले केही भन्यो भने पनि सुनेको नसुने जस्तो गर्छन्, आफ्नै मस्तीमा रहन्छन्। यी हुन् गुणवान बच्चाहरूको निशानी। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। एक त तिमीलाई बाबाबाट ज्ञानको वर्षा मिलिरहेको छ, बाबाबाट पनि गुण लिनु छ र यी फेरि यी चित्रहरूबाट, मतलब लक्ष्मीनारायणबाट, यी चित्रहरूबाट पनि गुण लिनु छ। बाबालाई भनिन्छ शान्तिको सागर, त्यसैले शान्ति पनि धारण गर्नुपर्छ। शान्तिको लागि नै बाबा सम्झाउनुहुन्छ, एक आपसमा शान्तसँग बोल, यो गुण धारण गर्नुपर्छ। ज्ञानको गुण धारण गरिरहेका छौ, यो ज्ञानको अध्ययन गर्नु छ। यो ज्ञान केवल विचित्र बाबाले नै पढाउनुहुन्छ। बाबा शान्तिको सागर हुनुहुन्छ। हाम्रो आत्माको स्वधर्म के हो? शान्ति, हैन। म आत्मा शान्त स्वरूप आत्मा हुँ। बाबाले भन्नुहुन्छ कि शान्ति तिम्रो मूल स्वधर्म हो भने शान्तसँग बस, शान्तसँग बोल, यो गुणलाई धारण गर्नुपर्छ। यो केवल विचित्र बाबाले नै पढाउनुहुन्छ। विचित्र आत्मा बच्चाहरूले पढ्दछन्। यो हो नयाँ खुबी जसलाई अरू कसैले जानेका छैनन्। पढाउनेवाला बाबा पनि विचित्र हुनुहुन्छ, जसको चित्र छैन, जो निराकार हुनुहुन्छ। त्यस्तै पढ्नेवाला आत्मा नै के छ? विचित्र छ, जसलाई कसैले जान्न सक्दैन, जो निराकार छ, हैन, जसको केवल पोइन्ट मात्रै छ, लाइट छ, जसलाई हामीले महसुस गर्न सकिन्छ। श्रीकृष्णले जस्तै दैविक गुण पनि धारण गर्नु छ। बाबाले सम्झाउनु भएको छ, म शान्तिको सागर हुँ, यहाँ शान्ति स्थापना गर्नु छ, अशान्ति समाप्त हुनु छ। आफ्नो चालचलनलाई हेर्नुपर्छ, म कतिसम्म शान्त रहन्छु। धेरै पुरुषहरूले शान्ति मन पराउँछन्, सम्झन्छन् शान्त रहनु राम्रो हो। शान्तिको गुण पनि धेरै महान छ, तर शान्ति कसरी स्थापना हुन्छ, शान्तिको अर्थ के हो, यो कसैले जानेका छैनन्। बाबाले यो कुरा सबैलाई भन्नुहुन्छ। बाबा आउन पनि भारतवर्षमा नै आउनुहुन्छ। अहिले तिमीले जान्दछौ, अवश्य दिलमा पनि सदा शान्ति हुनुपर्छ। यस्तो होइन कसैले अशान्त पारे भने आफू पनि अशान्त हुनु छ। होइन, अशान्त हुनु यो पनि अवगुण हो। अवगुणलाई हटाउनु छ। हरेकबाट गुणलाई ग्रहण गर्नुपर्छ। अरूले हाम्रो शान्ति भङ्ग गर्यो भनेर आफू पनि अशान्त हुनु, बाबाले भन्नुहुन्छ कि यो पनि तिम्रै के हो, अवगुण हो। हरेकबाट गुण ग्रहण गर्नुपर्छ, अवगुणतर्फ हेर्नु पनि हुँदैन। यदि आवाज सुन्ने गर्छौ भने पनि स्वयं शान्त रहनुपर्छ, किनकि बाबा र दादा दुवै शान्त हुनुहुन्छ।
शान्त रहनुहुन्छ, कहिल्यै पनि अशान्त हुनुहुन्न, चर्को आवाज गर्नुहुन्न। यी ब्रह्माले पनि सिकेका हुन् नि। जति शान्तिमा रहन्छौ त्यति राम्रो। शान्तिबाट नै याद गर्न सकिन्छ, अशान्तिमा रहनेहरूले याद गर्न सक्दैनन्, हैन। जति हामी साइलेन्समा रहनेको अभ्यास गर्छौँ, जति शान्त बस्छौँ, त्यति हामी शिव बाबालाई याद गर्न सक्छौँ। जति हामी अशान्तिमा रहन्छौँ, बाबाले भन्नुहुन्छ कि अशान्तमा रहने बच्चाहरूले बाबालाई याद गर्न सक्दैनन्। हरेकबाट गुण ग्रहण गर्नुपर्छ। दत्तात्रेय आदिको उदाहरण पनि यहाँकासँग मिल्दछ। देवताहरू जस्तो गुणवान त कोही हुन सक्दैन। मूल विकार एउटै हो, त्यसमाथि तिमीले विजय प्राप्त गरिरहेका छौ र गरिरहन्छौ। कर्मेन्द्रियहरूमाथि विजय पाउनु छ, अवगुणहरूलाई छोडिदिनु छ। हेर्नु पनि हुँदैन, बोल्नु पनि हुँदैन। जसमा गुण छन् उसैको नजिक जानुपर्छ। धेरै मिठो शान्तसँग रहनुपर्छ। थोरै बोले पनि तिमीहरूले सबै कार्य गर्न सक्छौ। सबैबाट गुण ग्रहण गरेर गुणवान बन्नु छ। जो समझदार हुन्छन् उनीहरूले शान्त रहन मन पराउँछन्। कोही भक्त ज्ञानी भन्दा पनि समझदार निर्माण चित्त हुन्छन्। बाबा त अनुभवी छन् नि। यिनका लौकिक पिता शिक्षक थिए, धेरै निर्माण शान्त रहन्थे, कहिल्यै रिसाउँदैनथे, हैन। ब्रह्मा बाबाको आफ्नो लौकिक पिता शिक्षक हुनुहुन्थ्यो। बाबाले उहाँको महिमा गर्दै हुनुहुन्छ। शिक्षक थिए, धेरै निर्माण थिए, हैन, एकदम शान्तमा रहन्थे, कहिल्यै रिसाउँदैनथे। साधुहरूको महिमा गरिन्छ। भगवानसँग मिल्नको लागि पुरुषार्थ गरिरहन्छन् नि। काशीमा हरिद्वारमा गएर बस्दछन्। बच्चाहरू धेरै शान्त र मिठो हुनुपर्छ। यहाँ कोही अशान्त रहे भने पनि शान्ति फैलाउने निमित्त बन्न सक्दैनन्। अशान्त रहनेसँग कुरा पनि गर्नु छैन, टाढै रहनुपर्छ, हैन। जसले त्यसै हाम्रो आफ्नो बुद्धिलाई बिगारिदिन्छ, हैन, बाह्य चिन्तन मात्रै गर्छ, परचिन्तन मात्रै गर्छ भने बाबाले भन्नुहुन्छ कि उनीहरूको सङ्गत नगर, उनीहरूबाट टाढै रहनुपर्छ। फरक छ नि, उनीहरू बकुल्ला र यिनीहरू हंस। हंसले सारा दिन मोती चुनिरहन्छन्। उठ्दा बस्दा हिँड्दा डुल्दा आफ्नो ज्ञानलाई स्मरण गरिराख। कसैलाई कसरी सम्झाउने, बाबाको परिचय कसरी दिने, सारा दिन बुद्धिमा यही रहोस्, हैन। मैले बाबाको परिचय अरूलाई कसरी दिनु छ, सारा दिन यही चिन्तन गरिराख। बाबाले सम्झाउनु भएको छ। जति पनि बच्चा आउँछन् उनीहरूबाट फर्म भराइन्छ। सेन्टरमा जब कसैले कोर्स गर्न चाहन्छन् भने उनीहरूसँग फर्म भराउनु पर्छ। कोर्स गर्दैनन् भने त फर्म भराउन आवश्यकता पर्दैन। फर्म त्यसैले भराइन्छ ताकि यिनमा के के छ यो जानकारी हुन्छ, के सम्झाउने हो, किनकि दुनियाँ त यी कुरालाई कसैले बुझ्दैनन्। त्यसैले फर्मबाट उनीहरूको बारेमा सबै कुरा थाहा हुन्छ। बाबासँग कोही मिल्दा पनि फर्म भराउनु पर्छ अनि जानकारी हुन्छ किन मिल्न चाहन्छन्। जोसुकै आए भने पनि उनीहरूलाई हद र बेहदको बाबाको परिचय दिनु छ, किनकि तिमीलाई बेहदको बाबाले आएर आफ्नो परिचय दिइनु भएको छ। तिमीले फेरि अरूलाई परिचय दिन्छौ। उहाँको नाम हो शिव बाबा। शिव परमात्माय नमः भन्दछन्, श्रीकृष्णलाई देवताय नमः भन्दछन्, शिवलाई भन्दछन् शिव परमात्माय नमः। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने तिम्रो पाप काटिन्छ। मुक्ति जीवन मुक्तिको वर्षा पाउनको लागि पवित्र आत्मा अवश्य बन्नुपर्छ। त्यो नै हो पवित्र दुनियाँ, जसलाई सतोप्रधान दुनियाँ भनिन्छ। त्यहाँ जानको लागि बाबा भन्नुहुन्छ मलाई याद गर, यो त धेरै सहज छ। कसैलाई पनि फर्म भराएर फेरि तिमीले कोर्स गराउँछौ। एक दिन भराऊ, फेरि सम्झाऊ, फेरि फर्म भराऊ, अनि थाहा हुन्छ मैले उसलाई सम्झाएँ, यो याद रह्यो वा रहनेछ। तिमीले देख्नेछौ 2 दिनको फर्ममा फरक अवश्य आउनेछ। तुरुन्तै तिमीलाई जानकारी हुन्छ के के बुझेका रहेछन्, हैन। बाबाले कोर्स गराउने तरिका बच्चाहरूलाई सिकाउँदै हुनुहुन्छ। यदि अरूलाई सम्झाउँदैछौ भने हिजो सम्झाएको कुरा आज फेरि रिसम्झाऊ, उनीहरूलाई फर्म भराऊ कि हिजोको के के सम्झिनु भयो, के के याद गर्नुभयो, हैन। यसरी बाबाले भन्नुहुन्छ कि यसरी सम्झाउँदाखेरि उनीहरूले बुझ्नेछ, थाहा लाग्नेछ कि कतिको बुझ्नुभएको रहेछ।
मैले सम्झाएको कुरामा केही विचार गरे कि गरेनन्? यो फर्म सबैसँग हुनुपर्छ। बाबाले मुरलीमा डाइरेक्सन दिनुभयो भने ठूला ठूला सेन्टरहरूले तुरुन्त व्यवहारमा ल्याउनुपर्छ, फर्म राख्नुपर्छ, नत्र जानकारी कसरी हुन्छ? स्वयं पनि महसुस गर्छन्, हिजो के लेखेको थिएँ, आज के लेख्दैछु। फर्म त धेरै जरुरी छ। अलग अलग छपाए पनि केही छैन, कि त एक ठाउँमा छपाएर सबैतिर पठाऊ। यो हो अरूको कल्याण गर्नु, हैन? किनकि तिमीलाई सबैलाई बाबाको परिचय दिनु छ, सबैको कल्याण गर्नु छ। तिमी बच्चाहरू यहाँ आएका छौ देवी देवता बन्न। देवता शब्द धेरै श्रेष्ठ छ। दैवी गुण धारण गर्नेलाई देवता भनिन्छ। अहिले तिमीले दैवी गुण धारण गरिरहेका छौ। त्यसैले जहाँ प्रदर्शनी वा म्युजियम हुन्छ त्यहाँ यो फर्म धेरै भर्नुपर्छ, तब थाहा हुन्छ अवस्था कस्तो छ। बुझेर फेरि बुझाउनुपर्छ। बच्चाहरूले सदैव गुण नै वर्णन गर्नुपर्छ, अवगुण होइन। तिमी त गुणवान बन्नु छ। जसमा धेरै गुण छ उसले अरूलाई पनि गुण भरिदिन सक्छ। अवगुणले कहिल्यै गुण दिन सक्दैन। बच्चाहरूलाई थाहा छ समय धेरै बाँकी छैन, पुरुषार्थ धेरै गर्नु छ, हैन? समय एकदम कम बाँकी छ। बाबाले भन्नुहुन्छ कि धेरै गइसक्यो, अब थोरै बाँकी छ, हैन? तर पुरुषार्थ धेरै गर्नु छ। बाबाले सम्झाउनुहुन्छ, हामी दिनहुँ घुमिरहन्छौँ, यात्रा गरिरहन्छौँ। यो जुन गाइन्छ अत्यन्तै सुख गोप गोपिनीहरूसँग छ, यो अन्ततिरको कुरा हो, हैन त? समय एकदम कम छ, तर बच्चाहरू अझै पनि बाहिरतिर घुम्न डुल्न यात्रा गर्न, हैन, अझै पनि यसैमा मस्त छन्। बाबाले भन्नुहुन्छ कि बच्ची, यो खुसी तिमीलाई यो जीवनमा जस्तो अरू कुनै पनि जीवनमा मिल्नेवाला छैन। त्यसैले सङ्गमको महत्त्वलाई बुझेर शिव बाबाको याद गर, आफ्नो आत्मालाई शुद्ध बनाउने कर्तव्य गर। जो कार्यले गर्दा हाम्रो आत्मा शुद्ध हुन्छ त्यो कर्म गर। शिव बाबाको याद गरिराख। हिजो पनि बाबाले सम्झाउनु भएको थियो नि, सोमानलाई रिपिट गर, सोमानलाई स्वरूपमा ल्याउनेको अभ्यास गर। ज्ञान त हर कोही बच्चाहरूमा छ, हैन? नलेजफुल त हर बच्चाहरू छन्, तर त्यसलाई प्र्याक्टिकल जीवनमा ज्ञानको स्वरूप बन्न हर कसैले सक्दैन। त्यसैले ज्ञानी आत्मालाई बाबाले भन्नुहुन्छ कि बच्चा अन्तमा तिमीलाई थाहा लाग्नेछ, त्यसैले त्यसको प्र्याक्टिकल स्वरूप तिमीलाई अहिलेदेखि नै अभ्यास गर्नु छ, किनकि अब समय धेरै छैन। अहिले त नम्बरवार छन्, कसैले त भित्रभित्रै खुसीको गीत गाइरहन्छन्। अहो, हामीले परमपिता परमात्मालाई पाएका छौँ, उहाँबाट हामीले वर्षा लिन्छौँ, उहाँको बारेमा कुनै शिकायत हुन सक्दैन। कसैले केही भने तापनि सुनेको नसुने जस्तो गरी आफ्नो मस्तीमा मस्त रहनुपर्छ, हैन? कसैले यदि नराम्रो केही सुनाउँदैछ भने, व्यर्थ कुरा सुनाउँदैछ भने सुनेको नसुने गरिदेऊ, आफ्नो मस्तीमा रहिराख। त्यसको लागि सोमानको अभ्यास गर, हैन? हिजो बाबाले तरिका सिकाउनु भयो नि, हैन? सोमानलाई के गर, आफूले त्यसलाई स्वरूप प्र्याक्टिकल जीवनमा उतार्नेको अभ्यास गर। आज पनि बाबा भन्दै हुनुहुन्छ कि बच्चे आफ्नो मस्तीमा मस्त रह, कसैले केही सुनायो त सुनेको नसुने जस्तो गरिदेऊ। कुनै पनि बिमारी वा दुःख आदि आयो भने पनि तिमी केवल बाबाको यादमा बस। दुःख कष्ट त्यही कर्मको हिसाब अनुसार आइहाल्छ, शरीरको हिसाब किताब अनुसार, तर बाबाको यादमा बस, बाबालाई याद गर्न नछोड। यो हिसाब किताब अहिले नै चुक्ता गर्नु छ, फेरि तिमी 21 जन्म फुल बन्छौ, त्यहाँ दुःखको कुरा नै हुँदैन। गाइन्छ खुसी जस्तो खुराक छैन, फेरि आलस्य आदि सबै हट्छ। यहाँ त यो हो सच्चा खुसी, त्यो हो झुटो। धन मिल्यो गहना मिल्यो भने खुसी हुन्छौ नि, यो हो बेहदको कुरा। तिमी त अथाह खुसीमा रहनुपर्छ। जानेका छौ हामी 21 जन्मको लागि सदा सुखी हुन्छौँ। यसै स्मृतिमा बस्छ, हामी के बन्दैछौँ। बाबा भन्ने बित्तिकै दुःख हट्नुपर्छ। यो त 21 जन्मको खुसी हो, अब बाँकी थोरै दिन छन्, हामी जान्छौँ आफ्नो सुखधाममा, हैन? यो अथाह हामीलाई खजाना मिलेको छ। यति ठुलो बाबाले यति ठुलो हामीलाई खजाना दिनुभएको छ, यो खुसीको खजाना हामीलाई मिलेको छ। त्यो पनि केवल एक जन्मको लागि होइन, 21 जन्मको लागि जो खजाना मिलेको छ, बाबाले भन्नुहुन्छ कि यसलाई तिमीले समयमा सदुपयोग गर, समयमा नै समयलाई महत्त्व दिएर आफ्नो आत्मालाई शुद्ध बनाउनेको काम गर।
बाबाले भन्नुहुन्छ कि बच्चे अब थोरै दिन मात्र बाँकी छ, हामी जान्छौँ आफ्नो सुखधाम, फेरि अरू कुनै पनि याद नरहोस्। यी बाबाले आफ्नो अनुभव सुनाउँछन्। कति समाचार आउँछन्, झगडा हुन्छ। बाबालाई कुनै कुराको दुःख कहाँ हुन्छ र? सुन्छु, ठिक छ भावी, यो त केही पनि होइन, म त अतः खजानावाला बन्छु। आफूसँग कुरा गर्नाले नै खुसी हुन्छ, धेरै शान्तिमा रहन्छन्, उनीहरूको अनुहार पनि धेरै प्रसन्न हुन्छ। छात्रवृत्ति आदि मिल्दा त अनुहार कति हर्षित हुन्छ। तिमीले पनि पुरुषार्थ गरिरहेका छौ। यी लक्ष्मीनारायण जस्तो हर्षित मुख हुनको लागि यिनमा त ज्ञान छैन, तिमीलाई त ज्ञान पनि छ, त्यसैले खुसी हुनुपर्छ, हर्षित मुख हुनुपर्छ, हैन? अरू मानिसहरूलाई त ज्ञान छैन, तर हामीलाई त ज्ञान छ नि। हामीलाई कस्तो बन्नु छ, हाम्रो लक्ष्य के छ? भविष्यमा देवी देवता बन्नु, हैन? हाम्रो लक्ष्मीनारायण बन्ने लक्ष्य छ भने बाबाले भन्नुहुन्छ कि यति उच्च लक्ष्य दिएको छु, यति उच्च ज्ञान दिएको छु, त हर्षित मुख रहनेको तरिका त तिमीलाई थाहा छ। त्यसैले आफ्नो भविष्य पदलाई याद गर, खुसी रहो। अविनाशी ज्ञान रत्नहरूको चिट्ठा मिलिरहेको छ भने कति खुसी हुनुपर्छ। यो तिम्रो हिरा जन्म हिरा जस्तो भनी गायन गरिएको छ। ज्ञान सागर बाबालाई नै भनिन्छ, यी देवताहरूलाई भनिँदैन। तिमी ब्राह्मण नै नलेजफुल हौ, त्यसैले तिमीलाई ज्ञानको खुसी हुनुपर्छ। एक त बाबा पाएकोमा खुसी हुन्छ, तिमीहरू सिवाय अरू कसैलाई खुसी हुन सक्दैन। भक्ति मार्गमा भित्री सुख हुँदैन। भक्ति मार्गको हो कृत्रिम अल्पकालको सुख, त्यसको त नाम नै छ स्वर्ग, सुखधाम, हेभेन। त्यहाँ अपार सुख, यहाँ घोर दुःख छ। अहिले बच्चाहरूलाई थाहा भयो रावण राज्यमा हामी कति फोहोरी बन्यौँ, बिस्तारै बिस्तारै तल झर्दै आयौँ। यो हो विषय सागर। अब बाबाले यस विषय सागरबाट निकालेर तिमीलाई क्षीर सागरमा लैजानुहुन्छ। बच्चाहरूलाई यहाँ धेरै मिठो लाग्छ, फेरि भुलेपछि कस्तो अवस्था हुन पुग्छ, हैन? बाबाले भन्नुहुन्जेल त हो बाबा यस्तो बन्नु छ, म अब यस्तो बन्छु, यसरी पुरुषार्थ गर्छु भनेर ठुला ठुला लक्ष्य राख्यो, हैन? फेरि बाबालाई भुल्यो, लक्ष्यलाई भुल्यो, फेरि अवस्था जहाँको त्यही। बाबाले कति खुसीको पारा चढाउनुहुन्छ। यो ज्ञान अमृतको नै गायन हो। ज्ञान अमृतको गिलास पिलाइरहनु भएको छ। यहाँ तिमीलाई धेरै राम्रो नशा चढ्छ, फेरि बाहिर गएपछि त्यो नशा कम हुन्छ। बाबा स्वयं महसुस गर्नुहुन्छ। यहाँ बच्चाहरूलाई राम्रो महसुस हुन्छ। हामी आफ्नो घरमा जान्छौँ। हामीले बाबाको श्रीमतमा राजधानी स्थापना गरिरहेका छौँ। हामी महान योद्धा हौँ। यो ज्ञान सबैको बुद्धिमा छ, जसबाट तिमीले यति उच्च पद पाउँछौ। हेर, पढाउनेवाला को हुनुहुन्छ? बेहदको बाबाले एकदम परिवर्तन गरिदिनुहुन्छ। त्यसैले बच्चाहरूको दिलमा कति खुसी हुनुपर्छ। पहिला हामी कस्तो थियौँ, अहिले हामी कस्तो बनेका छौँ, होइन? पहिला हामी कस्ता कुराको चिन्तन गर्थ्यौँ, अहिले हामीलाई बाबाले कस्ता कुराको चिन्तन गर्नको लागि सिकाउनुहुन्छ। बाबाले भन्नुहुन्छ कि यस्तो बेहदको बाबा मिल्नुभएको छ भने तिमीलाई कति खुसी हुनुपर्छ। अरूलाई पनि खुसी दिउँ, यो पनि दिलमा आउनुपर्छ। रावणको श्राप, रावणको दिन्छ श्राप, बाबाबाट मिल्छ वर्षा। रावणको श्रापबाट तिमी कति दुखी अशान्ति बन्यौ। धेरै गोप पनि छन् जसको दिलमा सेवा गर्ने भाव हुन्छ, तर कलश माताहरूलाई मिल्छ। शक्ति दल हो नि, वन्दे मातरम गायन गरिन्छ। साथै वन्दे पितरम त छँदैछ, तर नाम माताहरूको छ। पहिला लक्ष्मी, फेरि नारायण, पहिला सीता, पछि राम। यहाँ पहिला पुरुषको नाम फेरि स्त्रीको लेख्दछन्। यो पनि खेल हो। बाबाले सम्झाउन त सबै कुरा सम्झाउनुहुन्छ, भक्ति मार्गको रहस्य पनि सम्झाउनुहुन्छ। भक्तिमा के के हुन्छ ज्ञान नभएसम्म कहाँ थाहा हुन्छ र? अहिले सबैको चरित्र सुध्रिएको छ। तिम्रो चरित्र दैवी चरित्र बनिरहेको छ। पाँच विकारबाट आसुरी चरित्र हुन्छ, कति चेन्ज हुन्छ। त्यसैले परिवर्तन हुनुपर्छ। शरीर छोडेपछि फेरि कहाँ परिवर्तन हुन सक्छौ र? जति गर्न सकिन्छ यो शरीर छँदैमा गर्ने। शरीर छुटिसकेपछि म बन्छु, पछि परिवर्तन हुन्छु भन्ने छ र? छैन। बाबाले भन्नुहुन्छ कि बच्चे, जबसम्म यो शरीर छ, जबसम्म हाम्रो अन्तिम श्वाससम्म हामीले शिव बाबालाई याद गरिरहनु छ। बाबामा बाबामा तागत छ, कतिलाई परिवर्तन गराउनुहुन्छ। केही बच्चाहरूले आफ्नो अनुभव सुनाउँछन्, हामी धेरै कामी शराबी थियौँ, हामीमा धेरै परिवर्तन भयो, अहिले हामी धेरै प्रेमसँग रहन्छौँ, हैन। कस्तो कस्तो कुलतमा फस्नुभएको, विकृतिमा लाउनु भएको, हैन, सबैजना परिवर्तन भएर अहिले कति राम्रो बन्नुभएको छ। बाबाले भन्नुहुन्छ कि यो सबै के हो, बाबाको प्रेम हो। बाबाले जो शिक्षा दिनुहुन्छ त्यो शिक्षालाई हामीले निश्चयका साथ त्यो आफ्नो प्र्याक्टिकल जीवनमा युज गऱ्यौँ भने बल्ल हामी परिवर्तन हुन सक्छौँ, हैन। त्यसको लागि बाबा भन्नुहुन्छ कि बाबासँग धेरै अहिले हामी के छौँ, एकदम प्रेमसँग रहन्छौँ। प्रेमका आँसु पनि आउँछन्। बाबाले सम्झाउन त धेरै सम्झाउनुहुन्छ, तर यी सबै कुरा बिर्सन्छन्, नत्र खुसीको पारा चढिरहने थियो। हामीले धेरैको कल्याण गर्नु छ। मानिसहरू धेरै दुखी छन्, उनलाई मार्ग देखाउनु छ। सम्झाउनको लागि पनि कति मेहनत गर्नुपर्छ, गाली पनि खानुपर्छ। पहिलादेखि नै भन्ने गर्दछन्, यिनीहरूले सबैलाई भाइ बहिनी बनाइदिन्छन्। अरे भाइ बहिनीको सम्बन्ध त राम्रो हो नि, हैन। भगवानको दृष्टिमा त हामी के हौँ, सबै आत्मा आत्मा भाइ भाइ हौँ, हैन। फेरि दुनियाँवी नजरमा फेरि कतिले भन्नुहुन्छ कि यहाँ त सबैलाई भाइ बहिनी बनाइन्छ। बाबाले भन्नुहुन्छ कि बच्चे भाइ बहिनीको सम्बन्ध त सबैभन्दा राम्रो सम्बन्ध हो, तिमी आत्माहरू त भाइ भाइ हौ। तर फेरि पनि जुन जन्म जन्मान्तरको दृष्टि पक्का भएको छ त्यो टुट्दैन। बाबाको पासमा त धेरै समाचार आउँछन्। बाबा सम्झाउनुहुन्छ, यो फोहोरी दुनियाँबाट तिमी बच्चाहरूको दिल हट्नुपर्छ, फुल बन्नुपर्छ। कतिले ज्ञान सुनेर पनि भुल्दछन्, सारा ज्ञान उड्दछ। काम महाशत्रु हो नि। बाबा त धेरै अनुभवी छन्। यस विकारको पछि लागेर राजाहरूले आफ्नो राजाई गुमाए। काम धेरै नराम्रो हो, हैन। सबसे ठुलो दुश्मन नै के हो? काम विकार। काम जित त जगत जित, हैन। किनकि ज्ञान मार्गमा शिव बाबाले हामीलाई भन्नुहुन्छ नि, बच्चे पवित्रता भनेको फाउन्डेसन, मुख्य मूलद्वार भनेकै पवित्रता, गेट नै पवित्रता हो। त्यसैले बिना पवित्रता केही पनि प्राप्त गर्न सकिन्न, न त अहिलेको खुसी न त भविष्यको राज्य भाग्य, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे यो काम महाशत्रु, यसलाई जित त दुनियाँलाई जित्न सक्छौ। बाबा धेरै अनुभवी छन्, सबैले पनि भन्दछन् बाबा यो धेरै कडा दुश्मन हो। बाबा भन्नुहुन्छ कामलाई जितेमा तिमी विश्वको मालिक बन्छौ। हुन त काम विकार यति कडा छ, प्रतिज्ञा गरेर पनि फेरि गिर्दछन्, धेरै मुस्किलले कोही सुध्रिन्छन्। यति बेला सारा दुनियाँको चरित्र बिग्रिएको छ। पावन दुनियाँ कहिले थियो, कसरी बन्यो, यिनीहरूले राज्य भाग्य कसरी पाए, यो कुरा कहिल्यै कसैले बताउन सक्दैनन्। पछि गएर समय आउनेछ, तिमी बेलायत आदिमा पनि जान्छौ, उनीहरूले पनि सुन्दछन् स्वर्ग कसरी स्थापना हुन्छ। तिम्रो बुद्धिमा यी सबै कुरा राम्रोसँग बसेको छ। त्यसैले अब तिमीलाई यही धुन लागिरहनुपर्छ, अरू सबै कुरा भुल्नु छ, हैन। केवल म बाबाको याद गर्नु छ, म बाबाको, बाबा मेरो, मलाई कसरी सम्पूर्ण बनेर मैले अरूलाई पनि बनाउनु छ। म पनि बाबाको परिपक्व बन्नु छ, अरूलाई पनि बाबाको बनाउनु छ, हैन। बाबाको सन्देश सबैलाई दिनु छ। बाबाले भन्नुहुन्छ कि यही धुनमा रहनु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, उठ्दा बस्दा हिँड्दा ज्ञानको स्मरण गरेर मोती चुम्ने हंस बन्नु छ। उठ्दा बस्दा हिँड्दा ज्ञानको स्मरण गरेर मोती चुम्ने हंस बन्नु छ। सबैबाट गुण ग्रहण गर्नु छ। सबैबाट गुण ग्रहण गर्नु छ। एक अर्कामा गुण नै भर्नु छ। गुण नै ल्याऊ, गुण नै देऊ, हैन? एक अर्कामा गुण नै भर्नु छ। उठ्दा बस्दा हिँड्दा ज्ञानको स्मरण गरेर मोती चुम्ने हंस बन्नु छ। सबैबाट गुण ग्रहण गर्नु छ। एक अर्कामा गुण नै भर्नु छ। दोस्रा पोइन्ट, आफ्नो अनुहार सदा प्रसन्न राख्नको लागि आफैसँग कुरा गर्नु छ। अहो, हामी हामी त कारुणको खजानाको मालिक बन्छौँ। ज्ञान सागर बाबाद्वारा हामीलाई ज्ञान रत्नहरूको चिट्ठा मिलिरहेको छ। आफ्नो अनुहार सदा प्रसन्न राख्नको लागि आफैसँग कुरा गर्नु छ, अहो हामी त कारुणको खजानाको मालिक बन्छौँ। ज्ञान सागर बाबाद्वारा हामीलाई ज्ञान रत्नहरूको चिट्ठा मिलिरहेको छ। आजको वरदानमा छ आफ्नो टाइटलको स्मृतिको साथै समर्थ स्थिति बनाउने स्वमानधारी भव। आफ्नो टाइटलको स्मृतिको साथै समर्थको स्थिति बनाउने स्वमानधारी भव। विस्तारमा छ, संगम युगमा स्वयं बाबाले आफ्ना बच्चाहरूलाई श्रेष्ठ टाइटल दिनुहुन्छ, त्यसैले यही टाइटल नशामा रहनु छ। जस्तो टाइटल याद आउँछ त्यस्तै समर्थ स्थिति बन्दै जाओस्। तिम्रो टाइटल स्वदर्शन चक्रधारी हो, त्यसैले यो स्मृति आउने बित्तिकै परदर्शन समाप्त होस्। स्वदर्शनको अगाडि मायाको गला काटियोस्। महावीर हुँ, यो टाइटल याद आयो भने स्थिति अचल अडोल बनोस्। त्यसैले टाइटलको स्मृतिको साथसाथै समर्थ स्थिति बनायो भने श्रेष्ठ स्वमानधारी भनिनेछ। स्लोगन, भट्किरहेका आत्माहरूको चाहना पूर्ण गर्नको लागि परख शक्तिलाई बढाऊ। भट्किरहेका आत्माहरूको चाहना पूर्ण गर्नको लागि परख शक्तिलाई बढाऊ। मुख्य पोइन्टमा थियो, मिठे बच्चे, शान्तिको गुण सबैभन्दा ठूलो गुण हो, त्यसैले शान्तसँग बोल, अशान्ति फैलाउन बन्द गर। प्रश्नमा थियो, संगम युगमा बाबाबाट बच्चाहरूलाई कुन चाहिँ वर्षा मिल्छ, गुणवान बच्चाहरूका निशानी के के हुन्छन्? उत्तरमा थियो, पहिला वर्षा मिल्छ ज्ञानको, दोस्रा शान्तिको, तेस्रा गुणहरूको। गुणवान बच्चाहरू सदा खुसीमा रहन्छन्, कसैको अवगुण देख्दैनन्, कसैको शिकायत गर्दैनन्, जसमा अवगुण छ उनको सङ्गत पनि गर्दैनन्, कसैले केही भनेमा सुनेको नसुने जस्तो गरेर आफ्नो मस्तीमा रहन्छन्। वरदानमा थियो, आफ्नो टाइटलको स्मृतिको साथै समर्थ स्थिति बनाउने स्वमानधारी भव। स्लोगनमा थियो, भट्किरहेका आत्माहरूको चाहना पूर्ण गर्नको लागि परख शक्तिलाई बढाऊ। अच्छा, ओम शान्ति।